होइन,
हाम्रो यो पनि खोल्यो नि।
यही पानी अरूलाई दिनु नि, कालिम्पोङबाट
होइन, हाम्रो यो मेन लाइन पनि खोल्यो नि हामीले यहाँबाट।
होइन, कालिम्पोङ जान्छ नि यही पानी।
मेन लाइन
यहाँबाट मेन लाइन खोल्यो नि
यहाँको तिमीहरूको सोर्स चाहिँ कहाँको अन्त?
डेलोको हाम्रो माथिबाट हो नि।
माथि डेलो हो नि, यो हाम्रो हेल्थ सेन्टरमा पनि लाग्यो नि, यो हाम्रो ग्लासहरू फुट्यो।
दैलो छ मलाई यहाँ त मैला ढक्क।
ए यो स्किम छ नि है,
हजुर हजुर, हेर्नु ऐनाहरू सबै फुटेन।
यहीँबाट हेर्नु।
हजुर यहाँ दोकान
लागेन। यहाँ त स्क्र्यापको बिजनेस थियो मुनि चाहिँ नि, त्यो माथि
यहीँबाट सुरु भएको होला।
यहाँनिर चाहिँ
मेन आगो लाग्यो कहाँ?
आगो चाहिँ यो सेकेन्डपट्टि भयो।
यहीँ हो। तल्लोपट्टि
हजुर,
यो जग्गा चाहिँ मतलब कसको नामको प्रपर्टी हो?
यो हामी तिनजनाको नम्बर सर, एउटा मेरो, एउटा यहाँ साथी, एउटा हाम्रो नरु कोठारी हो। हाम्रो तिनजना सर, हामी तिनजनाको नाममा चाहिँ पहिला चाहिँ भुटानको हो र मेरो बाउहरूले चाहिँ पहिला रेन्टमा लिएर चाहिँ बसेको। बादमा 98मा चाहिँ उताबाट एउटा भासु पावर एटोर्नी लिएर आयो यो किन्नु भनेर हो। र हामीलाई चाहिँ आरबिआईबाट चाहिँ यो आएर चाहिँ
कागजपत्र पुरै छ।
हामीले पेमेन्ट चाहिँ डल्लै गरेँ, रजिस्ट्री फी पनि दिएँ, तर त्यति बेला डिआई फन्ड र उयो ल्यान्डिङ फर्मको यो मिलेन, तर रजिस्ट्री चाहिँ भएन।
अच्छा, ओहो,
तर उनीहरूले सबै कुरो चाहिँ पेमेन्टहरू त्यो
ए क्लेम उहाँहरूकोमै छ।
अच्छा अच्छा,
पोजिसनमै क्लेम रहेछ।
आरबिआईबाट चाहिँ हाम्रो नाममा पेपरहरू सबै आइसक्यो, सबै आएको।
ए हो, ए भयो। त्यो त होइन, मेन कुरा त अब्जेक्सन चाहिँ भुटानले मात्रै गर्थ्यो नि त। यदि भुटानले त सबै क्लियर दिएको भए त्यस्तो प्रब्लम
अझै पनि प्रब्लम हुन्छ भुटानले।
छैन। यहाँ पर यति ठुलो प्रपर्टी छ, यहाँ पर कस्तो ठुलो छ, अस्ति डिस्प्युट भएको त्यहीँ।
यो त प्रायः प्रायः यता त माथि भुटानकै छ नि हाम्रो यता त।
राम्रो छ, बहुत बेसी बिजनेस हुन्थ्यो नि यहाँ।
अगाडि पनि सकेन है,
अगाडि सर्नु पाएन नि।
डेन्जर हुन्छ रहेछ अब यो। यहाँको पानी नभएको भए चाहिँ
पानी नभए चाहिँ साह्रो।
कुना होइन।
त्यसको पल्लोपट्टि त्यो मसिन छ नि हाम्रो, झन्डै जलेको। अनि आगोले भेटेको।
हम लोग स्पीड ब्रेक प्रोग्राम
अब टाइमिङ गरेको पता।
नमस्कार नमस्कार सर।
धन्न दैव शक्तिले भनौँ या केले घर चाहिँ बाँचेन नि क्या हजुर।
हो, झन् यो काठको थियो रहेछ है।
हो नि हो।
त्यही हजुर, अलिअलि त भेट्यो, भेट्नु त, र त्यही नै अब पुरानो उयो हो, एउटा के भनौँ नपाउने कुरो क्या यो नि हो, कसरी साँचेर राखेको थियौँ हो, अन्त अहिले त्यति चाहिँ बाँचेन, अन्त यति चाहिँ भयो।
हो, एसेटै हो नि, आजकल यस्तो घर देख्नु पाउँदैन नि।
तर
हाम्रो पहिला घर यस्तै थियो नि।
अन्त हजुर
हुन्छ, भगवान्ले बचायो नि। त्यो पल्लोपट्टिको वाल चाहिँ तोड्नुपर्छ, म रविलाई भन्छु तोडिदिन्छु।
अलिक डेन्जर नै छ। हजुर हजुर
हुन्छ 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 म्याम।
हजुर, आइदिनु भएकोमा धन्यवाद हजुरहरू सबैलाई।
हस् हस्। तपाईँहरूको यो घटना मैले सोसियल मिडियाको थ्रुबाट देख्नु पाएँ। म त्यति बेला आउनु सकिनँ तपाईँहरूको माझ, म बाहिर राजस्थानमा थिएँ मेरो फ्यामिलीहरूसँग। अनि त्यति बेला मैले तुरन्त हाम्रो एमएलए साहब रवि सरसँग मैले कन्ट्याक्ट गर्दाखेरि उहाँहरू स्पटमा पुगेर पनि मैले त्यो मतलब भएको भन्दा 4-5 घन्टा पछाडि मैले त्यो देखेँ घरमा। त्यहाँदेखि उहाँले मलाई ब्रिफ गर्नुभयो, यस्तो यस्तो भयो भनेर। अनि यहाँको समाज, यहाँको क्लबहरूले राम्रोसँगले सहयोग गरेर एकदमै नहुने घटना घट्यो। अब घटना घटिसक्यो। हेर्नुहोस्, हाम्रो सरले भनेको जस्तो तपाईँहरूको लाइफ सेभ भयो यस्तो घटनाबाट पनि। मतलब लाइफ छ भने फेरि अगाडि धेरै कुरा हुन्छ।
अब तपाईँहरूको जुन लोकेसन है राम्रो लोकेसनमा छ यो, तर अगाडि फेरि तपाईँहरूले त्यो धेरै कुरा गर्नु सक्नुहुन्छ। तपाईँहरू डिसहार्टन नहुनुहोस्, नहुने घटना घटिहाल्यो, तर अब नहुने घटना घटेपछि हामी डिसहार्टन भएर बस्यो भने अगाडि काम गर्नु सक्दैन हामीले। हेर्नुहोस्, अगाडिको लाइफ त धेरै छ नि त, अब यो घट्नु त्यो घटिहाल्यो, अब यसमा हामी स्टिक भएर बस्नु हुँदैन। पर्नु त तपाईँहरूलाई परेको छ भन्नेलाई सजिलो छ, जसरी अब हामीले बोल्छौँ, अरूले बोल्छ, अरूले आएर काउन्सिलिङ गर्छ, तपाईँहरूलाई उयो गर्छ, भन्नेलाई सजिलो छ, पर्नेलाई तपाईँहरूलाई एकदमै परिरहेको छ। किन हिजोसम्म तपाईँहरू व्यवस्थित घरमा बसिरहनु भएको थियो भने आज एउटा रिलिफ सेन्टरमा बस्नु परेको छ, तपाईँहरूलाई त्यो मार्का छ। र पनि अब यहाँ हाम्रो कम्युनिटीमा, हाम्रो सोसाइटीमा समाज, सङ्घ संस्था सबैले एउटा हेल्प गर्ने हाम्रो एउटा संस्कार छ यहाँ पहिलादेखिको। त्यो संस्कार राम्रो संस्कार हो, किनभने तपाईँहरू पनि धेरै हामी जस्तै पुर्खा पुर्खादेखि बसेर आउनु भएको यहाँकै मान्छेहरू तपाईँहरू। सो हामी तपाईँहरूलाई एउटा आत्मीयता देखाउनु पनि आएको। अनि त्यति बेला म त्यही टाइममा चाहिँ तपाईँहरू भएकोमा आउनु पाइनँ, म क्षमा प्रार्थी पनि छु, किनभने म बाहिर थिएँ त्यति बेला। अन्त म हिजो आइपुगेर हिजो मिरिकको प्रोग्राम त्यसको पश्चातै म यहाँ आएको। तर अहिले तपाईँहरूको अब कतिवटा टेक्निकल चिजहरू छ, डकुमेन्ट छ, म रवि सरलाई पनि रिक्वेस्ट गर्छु कि अब उहाँहरू अहिले त्यहाँ जाइरहनु स्थितिमा छैन हेर्नुहोस्। सो एटलिस्ट म्युनिसिपल र एसडिओलाई भनेर सानोबाट एउटा टिम ल्याएर उहाँहरूको यहीँ डकुमेन्टको तपाईँहरूले काम गरिदिनु भयो भने उहाँहरूलाई अझै सजिलो पर्छ। उहाँहरू अहिले किन घर सर सब जलेको बेलामा मान्छेको माइन्ड सेटअप ठिक हुँदैन हेर्नुहोस्। उहाँहरू आफै त कहाँबाट सुरु गरौँ गरौँ भइरहेको छ फेरि लाइफलाई, र उहाँहरूलाई परेको त्यही कारण तपाईँहरूले उहाँको मेन अब चाहिने कागजपत्रहरू चाहिँ बरु एउटा एसडिओको टिम भयो, म्युनिसिपालिटीको टिम आएर यहीँ बसेर उहाँहरूसँग डकुमेन्टको कागजपत्र गरिदिनु भयो भने उहाँहरूलाई अझै पनि हेल्प हुन्छ र उहाँहरूले गरिदिन्छ पनि तपाईँहरूलाई हेर्नुहोस्। किनभने पहिला तपाईँहरूको कुन कुन डकुमेन्ट्सहरू मिस भएको छ त्यो तपाईँहरू हेर्दै गर्नुहोस्। तपाईँहरू पासबुक भयो, भोट कार्ड भयो, जो जो मेन डकुमेन्ट्सहरू रेकर्डमा त छ, अब त्यो बनिनुपर्छ हेर्नुहोस्। त्यसपछि तपाईँहरूको अब जुन यो तपाईँहरूको ल्यान्डको डकुमेन्ट्सहरू क्लियर गएपछि म्युनिसिपालिटीले पनि हाउसिङ स्किम, मैले रविले चाहिँ धेरै घरहरू बनाउँछ, उहाँहरूको हाउसिङ स्किम हुन्छ, तपाईँहरूलाई त्यो बसेर उहाँले हाउसिङ स्किम पनि गरिदिन्छ हेर्नुहोस्। र हामीले जिटिएको तर्फबाट तपाईँहरूलाई एउटा एउटा परिवारलाई 2,44,000 है, 2,44,000 रुपियाँ हामीले तपाईँहरूलाई अलटमेन्ट गरिदिएको छौँ एक एकवटा परिवारलाई। 1,22,000 जस्तो आज दिन्छ होला। त्यहाँबाट फेरि तपाईँहरूको रिपोर्ट क्लियर भएपछि फेरि अर्को इन्स्टलमेन्ट, सेकेन्ड इन्स्टलमेन्ट तपाईँहरूलाई दिन्छ। तपाईँहरूको हाम्रो रवि सर भयो, हाम्रो एमएलए साहबहरू भयो, उहाँहरूले बसेर त्यो सेकेन्ड इन्स्टलमेन्ट पनि तपाईँहरूलाई रेडी गरिदिन्छ। र आज तपाईँहरूलाई मैले फर्स्ट इन्स्टलमेन्ट 1,22,000 ल्याएको छ। अनि 5जनाको चेक क्लियरेन्स भएछ र 2जनाको चाहिँ डकुमेन्ट अलिक क्लियरेन्स नभएर 2-3 दिनभित्रमा हामी रवि सरको हातमा चेक पठाइदिन्छौँ। अनि समाजसँग बसेर तपाईँहरूलाई दुईजनालाई चाहिँ 2 दिन तपाईँहरूको क्लियर डकुमेन्ट्सहरू नआइपुग्दाखेरि हिजोभित्रमा आइपुग्यो डकुमेन्ट्सहरू, रवि सरले हिजो पठाइदिनु भयो डकुमेन्ट्सहरू दुईजनाको पनि, र 7जनाको रहेछ होइन जम्मा 7जनाकोलाई हामीले फर्स्ट इन्स्टलमेन्ट 1,22,000 दिन्छौँ, सेकेन्ड इन्स्टलमेन्ट 1,22,000, जम्मा 2,40,000 रुपियाँ तपाईँहरूलाई हामीले अहिले अलटमेन्ट गरिदिन्छौँ। हुन त अब त्यो पैसाले तपाईँहरूलाई सबै कुरो हुँदैन, तर पनि हामी पनि एउटा गभर्मेन्ट हो, हाम्रो एउटा दिने क्षमता अब त्यति नै छ, जति छ त्यति दिन्छौँ। त्यहाँदेखि रवि सर छ, एमएलए साहब छ, उहाँहरू बसेर तपाईँहरूलाई अझै कसरी अगाडि तपाईँहरूको लाइफलाई सुचारू पार्ने त्यो हामी प्रयास गर्छौँ। र हाम्रो समाजलाई पनि धेरै धेरै धन्यवाद, जब तपाईँहरूले उहाँहरूको दुःखमा उभिएर यहाँ बसेर उहाँहरूलाई एटलिस्ट हामी छौँ भन्ने एउटा उहाँहरूको आत्मबल बढाउने काम गरिदिनु भएको छ। यो एउटा मानवताको लागि ठुलो चिज पनि हो र यस्तो चिजहरू भविष्यमा नहोस् है म भन्छु। किनभने कालिम्पोङमा इन्स्ट्यान्टली 2 दिनभित्रमा यस्तो घटनाहरू घट्यो। माथि पनि एउटा आगो लाग्दै गरेर देखेको थिएँ, मुनि त झन् यो धेरै ठुलो आगो लागेको छ, तर भगवान्को दयाले यहाँ मैले बुझ्दाखेरि अलिक पानी धेरै छ अरे यो गाउँमा, पानी धेरै भएको कारणले चाहिँ धेरै ठुलो घटनादेखि बाँचेछौँ हामी हेर्नुहोस्। र तपाईँहरूलाई अब यो दुःखै घडीमा हामी आएको छौँ, अझै हामी अझै प्रयास गर्छौँ कि तपाईँहरूलाई अझै अगाडि के गर्न सक्छौँ। र कालिम्पोङ म्युनिसिपालिटी भयो, हाम्रो समाजमा तपाईँहरूलाई धेरै धन्यवाद, जुन पार्टीको हाम्रो लिडरहरू छ उहाँहरू तपाईँहरू अगाडि उभिदिएको छ। यसमा पार्टीभन्दा मानवता ठुलो हो र तपाईँहरूलाई आउने दिनमा हामीले अझै सहयोग गर्नु सकेको छौँ, हामी गरेको हुन्छौँ। धन्यवाद।